कानुनत सहकारी बचत अपचलनबाट कुनै पनि व्यक्तिले आफ्नो नाममा जोडेको सम्पत्तिमा सबैभन्दा पहिला सहकारी र बचतकर्ताकै हक लाग्छ। तर त्यही सम्पत्ति बैंकमा राखेर ऋण प्रवाह भएको छ भने त्यसमा बैंकको समेत हक लाग्ने गर्छ। बचत अपचलनबाट जोडिएको सम्पत्ति धरौटीमा राखेर ऋण लिएकाहरूले ऋण तिर्न नसकेपछि बैंकहरूले उनीहरूलाई पनि खराब ऋणीका रूपमा राख्दै धरौटी लिलाम बिक्री गर्नेदेखि आफैले सकार्ने सम्मका काम गरिरहेका छन्। तर उनीहरूले आफैले सम्पत्तिको धितो मूल्याङ्कन गरे भन्दा कममा लिलामी गर्ने वा आफै सकार्ने गर्दा बचतकर्ताहरूको बचत रकम कसरी उठाउने भन्ने समस्या समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई परेको देखिन्छ। यो विषयमा स्पष्ट कानुनको अभाव हुँदा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले रोक्का गर्नुभन्दा अगाडि सहकारीको बचतबाट जोडिएका करोडौंको सम्पत्ति बैंकहरूले कौडीको भावमा हत्याएका छन्। यसले गर्दा पनि केही सहकारीको समस्या समाधान गर्न अप्ठ्यारो परेको र यो विषय आफूहरूले सम्बन्धित निकायमा खबर गरिसकेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष बताउँछन्।
एकातिर चाहिँ त्यो सहकारीको पनि त्यो सम्पत्तिको चाहिँ उचित मूल्य पाएन, अर्कोतिर अब हामी जस्तो यो समस्याग्रस्त भएर आइसकेपछि अब यसको चाहिँ जुन लेना रकम अलि त्यो कम्तीमा पनि त्यो 60 लाखको प्रोपर्टी 60 लाखको चाहिँ 85 लाखमा भएको भए पनि 20 लाख त बैंकले आफ्नो लेना लिने थियो, 40 लाखलाई त अब हामीले यतातिर रिटर्न हुने थियो नि। अनि त्यो रिटर्न भइसकेपछि त्यो त हामीले बचतकर्तालाई फिर्ता गर्न सक्ने थियौँ, अब त्यो भइरहेको छैन।
गत बिहिबार समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले 7 दिनभित्र समस्याग्रस्त सहकारीका ऋणीहरूले ऋण नतिरे 15 दिने सूचना निकाली सम्पत्ति लिलामी भनिसकेको छ। समस्याग्रस्त सहकारीको ऋण लागेका ऋणीबाट उठेको सावा ब्याजबाट पनि बचत फिर्ता गर्न नपुगे सञ्चालक समिति र सहकारीका उच्च ओहदामा काम गर्ने कर्मचारीको सम्पत्ति लिलामी गरेर भए पनि बचतकर्ताको रकम फिर्ता दिलाउने कार्यालयको भनाइ छ। कार्यालयले यस्तो बताउँदै गर्दा बचतकर्ताको बचत रकम दुरुपयोग गरेका सञ्चालकहरूको कतिपय सम्पत्ति भने बैंकबाट लिलामी भइसकेकाले समितिको कार्यालय यस्तो अवस्था आएमा अदालतसम्म पुग्नुपर्ने देखिएको छ।
हामीले बैंकहरूसँग, सम्बन्धित निकायसँग, मन्त्रालयसँग होइन, कानुनमा पनि केही परिमार्जन गर्ने कुराहरूको सन्दर्भमा हामीले सुझाव पठाइसकेका छौँ। अब समयक्रमले अब त्यसमा चाहिँ केही परिमार्जन होला, हामी आशावादी छौँ परिमार्जन होला, अन्यथा भोलि आवश्यक पर्यो भने बचत दुरुपयोग भयो, अपचलन भयो र ती उनीहरूले चाहिँ त्यो पाएनन्, त्यो फिर्ता गर्नुपर्छ भन्ने मान्यताका साथ चाहिँ स्थापना भएको चाहिँ यो अफिस भएको हुनाले भोलि अब हामीलाई त्यो बाटोमा पनि जानुपर्ने स्थिति आयो भने अब हामी त्यतातिर पनि सोच्नुपर्ने हुन्छ।
कानुनी छिद्रमा खेलेर बैंकहरूले आफैले गरेको थितो मूल्याङ्कन भन्दा कम रेटमा ऋणीको सम्पत्तिमा कब्जा गर्ने पुरानै रोग हो। सहकारीको समस्या समाधान गर्नका लागि सरकारले बचतकर्ताको रकम दुरुपयोग गर्दै सहकारीका सञ्चालक तथा उच्च ओहदाका कर्मचारीले जोडेको सम्पत्ति बैंकले धितो मूल्याङ्कन भन्दा कम रेटमा हत्याइरहेको विषयलाई रोक्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।